स्ट्याटिक पाइल लोड टेस्ट कसरी गरिन्छ भनेर बताउन जाँदैछु। अब यसको पहिला सुरु म हजुरहरूलाई यसको कम्पोनेन्टको बारेमा बताउँछु। यसको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो आइबिम, जसलाई यो टेम्परेचर मेन्टेन गर्नको लागि चाहिँ हामीले यो उसले पालले छोपेर राखेका छौँ। अरू केही पालले चाहिँ केही टेम्परेचरकै लागि मेन्टेन गर्नको लागि छोपेर राखेको, अरू केही होइन। स्पेसली यो हाम्रो एङ्करिङ पाइल भन्छ, दुई साइड यहाँ यो एङ्कर गरेर राखेको हुन्छ, यो देख्न सक्नुहुन्छ तपाईँ, एङ्कर गरेर पुरै राखेको हुन्छ। त्यसको तल हामीले सियर बार राखेका हुन्छौँ यसलाई अड्डाउनको लागि। त्यसै गरी यो जुन पाइलमा टेस्ट गर्ने हो त्यसलाई चाहिँ टेस्ट पाइल भन्छौँ, जसमा चाहिँ हामीले हाइड्रोलिक ज्याक राखेका हुन्छौँ। त्यसमै हामीले डायल गजहरू पनि फिट गरेका हुन्छौँ। देख्न सक्नुहुन्छ हजुरले डायल गजहरू। अनि त्यसको जुन पाइलमा टेस्ट गर्ने हो त्यसको तल हामीले एउटा प्लेट राखेका हुन्छौँ, सर्कुलर प्लेट राखेका हुन्छौँ। यो चाहिँ ड्याटम बार त्यहाँ देख्नुहुन्छ हजुरहरूले, ट्याटम बार देख्न सक्नुहुन्छ। ट्याटम बार चाहिँ 3D हुनु पर्यो, 3 यसमा डी भनेर चाहिँ डायमिटर अफ बार भनिन्छ। त्यसै गरी देख्नुहुन्छ तपाईँले यतापट्टि एङ्करिङ बारमा पनि हामीले डायल गज फिट गरिरहेका हुन्छौँ, जसले चाहिँ अपलिफ्टिङ दिन्छ भने डायल गजले चाहिँ सेटलमेन्ट दिन्छ हामीलाई। यहाँ देख्न सक्नुहुन्छ तपाईँ हाइड्रोलिक पम्प, जहाँबाट हामी चाहिँ प्रेसर दिन्छौँ। अब हाम्रो डिजाइन लोड मानौँ कि हाम्रो डिजाइन लोड 1500 किलो न्युटन छ भने अब हाम्रो balance load or working load भनिन्छ, जस्तै 1.5 इन्टु डिजाइन लोड गरिन्छ, 2250 किलो न्युटन आउनु पर्यो। यति लोडसम्म हामीले दिनु पर्यो। लोड दिँदाखेरि कसरी दिइन्छ भन्दाखेरि डिजाइन लोडको 20% इन्क्रिज गर्दै दिन्छौँ, जसको 5, 10, 15 अनि 30 र 45 र 1 घन्टामा चाहिँ हामीले डायल गजको रिडिङ नोट गर्छौँ। त्यहाँ डायल गज फिट गरेका हुन्छौँ, त्यो डायल गजकोबाट हामी अनि सेटलमेन्टहरू पनि त्यही डायल गजबाटै हामी त्यही डायल गजको मिटर रिडिङ नोट गरेर सेटलमेन्ट पत्ता लगाउन सक्छौँ। डायल गजकोबाट चाहिँ अपलिफ्टिङ हामी पत्ता लगाउँछौँ। अब हामी यो कतिसम्म चाहिँ हामीले हाइड्रोलिक पम्पबाट प्रेसर दिने भन्दाखेरि जतिसम्म हाम्रो वर्किङ लोड जबसम्म हामी पुग्दैनौँ तबसम्म हामीले चाहिँ 20%, 40%, 60% हुँदाहुँदै 150% पुग्दा मात्र हामी 2250 किलो न्युटनसम्म पुग्छौँ। त्यो बिचको 5, 10, 15, 30, 45, एक 1 आवरमा हामी त्यसको डायल गजको रिडिङ नोट गर्छौँ। त्यसरी अब चाहिँ लास्टमा हाम्रो वर्किङ अर ब्यालेन्स लोडमा पुगिसकेपछि चाहिँ त्यतिको प्रेसर दिइसकेपछि चाहिँ हामी 24 आवर्समा स्टेडी कन्डिसनमा राख्छौँ। 24 आवर्स स्टेडी कन्डिसनमा राखिसकेपछि
एक घन्टाको इन्टरभलमा डायल गजको मिटर रिडिङ गर्छौँ।
हामी अनि त्यसपछि त्यो प्रेसरलाई अनलोडिङ गर्छौँ। त्यसै गरी कसरी अनलोडिङ गर्छौँ, पहिला जसरी लोड लोडिङ गरिरहेको थियौँ त्यसै गरी अनलोडिङ पनि गर्नु जरुरत छ यसमा चाहिँ। त्यसै गरी घटाउँदै 20%, 40%, 60%ले अनलोडिङ गर्दै गर्दै डायल गजको मिटर रिडिङ नोट गर्छौँ। यसरी हामी स्ट्याटिक पाइल लोड टेस्ट गर्दछौँ। यस्तै सेटलमेन्ट कतिलाई चाहिँ पर्मिसिबल मानिन्छ भन्दाखेरि हाम्रो यो पाइलको डायमिटर यदि 1000 mm छ भने 18 एमएमसम्मलाई चाहिँ पर्मिसिबल मानिन्छ भने 600 mm डायको छ भने चाहिँ 12 एमएमलाई पर्मिसिबल मानिन्छ है त। यसै गरी हाम्रो स्ट्याटिक पाइल लोड टेस्ट सकिन्छ। हजुरहरूलाई मैले कम्पोनेन्ट र यसको प्रोसिडियरबारे छोटो जानकारी दिएँ। ल सबैले मेरो YouTube channel like, share and subscribe गरिदिनु होला। हस् त, यस्तै राम्रो राम्रो कन्टेन्ट लिएर हजुरसम्म आउँदैछु। हस् त, धन्यवाद।